पनि सर नमस्कार, म हजुरलाई भेट्न आएको।
ए नमस्कार, तपाईँको शुभ नाम के पर्यो?
मेरो आशिक रावल।
त्यही त यहाँ साथीभाइहरूले तपाईँ आउनुहुन्छ भनेर भन्नुभयो, अघि तपाईँले फोन गर्नुभयो।
हजुर, मेरो नाम चाहिँ आशिक रावल है।
हजुर
मेरो घर चाहिँ दैलेख, अनि म चाहिँ यहाँ काठमाडौँ किर्तिपुर बस्छु।
हजुर हजुर
अनि योभन्दा अगाडि मैले अर्जुन सरकोमा, अर्जुन बेनाजु भनौँ न, उहाँकोमा जब गरिरहेको।
हजुर। ए तपाईँको भिनाजु अर्जुनजी?
हजुर,
अर्जुन भन्नाले अर्जुन क्षेत्रीजी।
अर्जुन क्षेत्री, अर्जुन क्षेत्री।
अच्छा, जो आफूलाई फेस रिडर बताउँछन्।
हजुर।
एनिवे।
अनि म चाहिँ यहाँ किर्तिपुर बस्थेँ। अनि त्यति बेला यस्तो भइरहेछ मेरो आजभोलि कस्तो भइरहेछ भनेपछि म किर्तिपुर बस्दाखेरि मेरो दिदीले, ठुलोबाबुको छोरीले अनि अर्जुन क्षेत्रीलाई ल्याएर आउनुभयो, घरमा ल्याएर आउनुभयो।
हजुर
अनि त्यहाँबाट चिनाजानी भयो हाम्रो चाहिँ।
हजुर
अनि त्यसपछि मैले चाहिँ पसल गर्ने, अब मासु पसल गर्ने भनेर रेडी, बाबाले पसल ससल गर्न लागि फ्रिजहरू किनेर सब डेकोरेट गरेर राखिदिनु भएको थियो है।
हजुर
त्यति बेला अर्जुन क्षेत्रीसँग ट्याक्कै भेट भइसकेपछि अर्जुन क्षेत्रीलाई मैले सोधेँ, अब गर्दा कस्तो, उहाँ त अब भविष्यवाणी गर्ने मान्छे।
हजुर।
अनि त्यसपछि मैले उहाँलाई भनेँ कि कस्तो हुन्छ अब सुप्छ
आफ्नै भविष्यवाणी गर्नु लगाउनु भयो कि क्या हो?
होइन, मलाई अब कस्तो हुन्छ, अब पसल सुप्छ कि सुप्दैन यताउता कुरा गर्दाखेरि उहाँले पसल सुप्दैन, अब मेरो अफिसमा जाउँ, अफिसमा गएर काम गर, त्यहाँ म तिमीलाई 20-25 हजार दिन्छु, म तिमीलाई मङ्सिरसम्म फ्रान्स पनि पठाइदिन्छु भनेर भन्नुभयो क्या।
ए अच्छा, हो रहेछ। ए तपाईँको फ्रान्स उड्ने सपना पनि जिउका त्यौँ थियो।
हजुर। अनि म वहाँ काम गरेँ।
हजुर
अनि काम गरिसकेपछि 1.5-2 महिना काम गरिसकेपछि म मेरो ससुराबाबा बिरामी भएर म चाहिँ दैलेख गएँ।
हजुर।
अनि घर गइसकेपछि उहाँको अफिसमा एक दुईजना, दुई चारजनाहरू आइरहेको थियो होइन, भिजिटरहरू आउँथे। अनि कहिले छिटो गर्दै यताउता भन्ने कुराहरू आउँथ्यो होइन। अनि त्यस बापत मलाई युट्युबबाट उहाँले मलाई के भनिदिनु भयो भनेपछि करोडौँ पैसा खायो भनेर युट्युबमा एउटा भिडियो बनाएर हालिदिनु भयो।
ए तपाईँले करोडौँ खायो भनेर?
हजुर, मैले करोडौँ खायो भनेर।
अच्छा, अब तपाईँले कसरी करोडौँ खाने? एउटा सामान्य पसल राख्नु भएको छ, दैलेखबाट आएको एउटा मान्छे नौजवान करोडौँ कसरी खेल गर्नुभयो अरे त? के आधारमा तपाईँलाई त्यसो भन्नुभएको रहेछ त?
उहाँसँग हेराउन आउने मान्छेहरूले 80-85 हजार, 1 लाख 2 लाख गरेर दिएको हो अरे मलाई चाहिँ, त्यस्तो भनेर मलाई ब्लेमिङ लगाउनु भयो।
ए अँ, त्यति महँगो रे उहाँ, यो युगको नास्त्रेदमस उहाँ। ओहो, संसारकै सबभन्दा महँगो अब सोकल्ड ज्योतिषीको रूपमा उहाँले नाम लेखाउनु भयो कि क्या हो Guinness Book of the World रेकर्डमा? त्यति महँगो रे? अच्छा भन्नु न।
अनि त्यस्तो भइसकेपछि अनि मैले मेरो दिदी बिहे गरेको, मसँग त फोटोहरू, उहाँसँग खिचेको फोटोहरू थियो। अनि त्यो भिडियोमा उहाँले बकाइदा भन्नुभएको छ कि ऊ मान्छेलाई चिन्दा पनि चिन्दैन, फ्यामिली राउन्डको मान्छे पनि होइन, मेरो अफिसमा काम पनि गरे होइन, कसरी आयो कसरी पैसा ठग्यो त्यो पनि थाहा पाउन्न भनेर भन्नुभयो उहाँले।
हजुर
अनि त्यसपछि मैले उहाँको अनि दिदीको मेरो फोटोहरू पेजमा, ग्रुपमा होइन, अनि यो सोसियल मिडियाहरूमा मैले टन्न च्यापच्यापै हालिदिएँ क्या।
हजुर।
अनि त्यसपछि उहाँ डराउनु भयो, अब यो फोटो हालिदिइसकेको छ, पहिलाको बुढी छ, पहिलाको बुढीले अब यो फोटोहरू यिनीहरू देख्यो भने त अब मलाई डाइरेक्ट बाउविवाहको केस हाल्छ,
ए उनको पहिलाको बहुविवाहको लफडा पऱ्यो त्यहाँ।
अनि बाउविवाहको केस हाल्छ भनेर डराउनु भयो उहाँ चाहिँ।
अँ,
अनि त्यसपछि मलाई त्यो म वहाँबाट फर्केर आइसकेँ, जुन दिन आइसकेको थिएँ त्यो दिन म 12 बजीतिर घर आएको थिएँ। अनि दिउँसो 2-3 बजीतिर, 3:30 4 बजे कति बजे उहाँले चाहिँ मेरो घरमा आएर तालचा,
यो कहिलेको कुरा ठ्याक्कै मिति भन्नु त?
यो 19 गतेको कुरा हो, योभन्दा अगाडि महिनाको मङ्सिर 19 गते, मङ्सिरको 19 गते मेरो घरमा आएर तल्चा ठोकेर 2 महिना नागिसक्यो।
कुन 19? पुस 19, मङ्सिरको 19। हजुर, आज 2 महिना नागिसक्यो। अँ,
अनि यत्रो भइसकेपछि पनि मलाई उहाँ बालकुमारी लगेर बालकुमारी भिडियो बनाउन लगाउनु भयो एउटा।
ए तपाईँलाई गोद्नी चुट्नी काम भयो।
भयो, गोद्ने चुट्ने
कतिजना थिए, कस्ता कस्ता चुल्टे मुन्द्रे एकदम ट्यापे टाइपका थिए कि हरिफ खालका, अथवा हेर्दा जेन्टल देखिने तर बहुत एकदमै हरामी खालका?
होइन, 3जना चाहिँ यस्तै हाम्रो एजको थियो। उनीहरूले चाहिँ आफूलाई पुलिस भनेर भनिरहेको थियो होइन।
ए त्यसो भनेर ढाँटेको।
हजुर, पुलिस भनेर भनिरहेको थियो।
ल हेर, राज्यको बदनाम।
अनि अरू तिनजनालाई चाहिँ राम्रोसँग चिन्थ्यो, एउटा रमेश भन्ने, अनि एउटा राम भन्ने, उहाँको दाइ आफ्नै रामकुमार थापा भन्ने, अनि एउटा चाहिँ अर्जुन क्षेत्री भइहाल्यो।
हजुर हजुर। अँ
अनि मेन प्लान बनाउने चाहिँ विनिता रावल, त्यो दिदी चाहिँ अब उसले तालचा फोड्न लगाएको यताउता भनेर पनि उसले नि भनिरहेको छ, इन्टरभ्यूमा पनि भनिरहेको छ होइन।
हजुर हजुर हजुर।
यस्तो मसँग सबै कुराहरूको प्रुफ छ। अनि त्यो मलाई लिएर जाँदाखेरि मेरो घर अगाडिको अब त्यो रिलेटिभहरूले बनाइदिएको भिडियो छ,
त्यो सिसिटिभी क्यामेरा फुटेज पनि छ क्यारे होइन?
सिसिटिभी फुटेज होइन, त्यो 8-9 पढ्ने फुच्चे हो, उता गाउँतिर पाहाडबाट आएको, उसले मोबाइलबाट बनाएको भिडियो हो त्यो चाहिँ।
ए अच्छा अच्छा, बुझेँ मैले। त्यो भिडियोहरू बकाइदा छ, हामीले टेलिभिजन फुटेजहरू पनि हेऱ्यौँ। एनिवे।
अनि त्यसपछि त्यहाँबाट लियो मलाई 9:30 बजीतिर टेकुमा छोड्नुभयो अपहरण गरिसकेपछि।
अनि तिनी भिडियोहरू सब डिलिट गर्न लगाएर त्यसपछि मलाई चाहिँ उहाँ टेकुमा ल्याएर छोडिदिनु भयो। अनि बाबा आएर बुझेर लगेर जानुभयो।
तपाईँले के शर्त राखे त उनीहरूले? त्यही भिडियो डिलिट गर्नको लागि मात्रै त्यसो गरेका रहेछन् कि अथवा पैसाको कारोबार गर्ने के गर्ने? अनि अर्जुनले त फेरि मैले अझ छुट्याएको रेस्क्यु गरे भनेर मिडियामा हङ्गामा गरिरहेछ नि त।
त्यो रेस्क्यु गरेर खै कसरी रेस्क्यु गरेर हजुरले पनि हेर्नुभयो होला भिडियो होइन, त्योमा मलाई खाली खुट्टा पिटेर लगेर त्यो कुन हिसाबले रेस्क्यु गरेर लगेको
तपाईँको जुन निलडामहरू छ नि जिउभरि, त्यो पछि घाउ चेक जाँच भयो कि भएन मेडिकल्ली?
भएन, यत्रो महिना भइसक्यो
तर तपाईँले इमिडिएटली त्यो गराएको भए हुन्थ्यो नि त।
होइन। अब त्यो कुरा यादै भएन, त्यो होस पनि भएन। त्यसपछि हामी केसतिर लाग्यौँ। त्यसको अर्को दिन 20 गते चाहिँ मैले निवेदन हाल्नको लागि किर्तिपुर चौकीमा गएँ।
अच्छा, हो,
अनि किर्तिपुर चौकीले पनि मेरो निवेदन बुझेन।
त्यहाँ बुझिएन।
अनि त्यसपछि मलाई टेकु उहाँ किर्तिपुरको डेस्क साहबले टेकु गएर होपेन्द्र बोगटी सरलाई भेट भनेर भन्नुभयो। अनि म होपेन्द्र बोगटी सरलाई पनि भेट्न गएँ। अनि मलाई अपहरण गरेर लग्दाखेरि होपेन्द्र बोगटी सरसँग अर्जुन क्षेत्रीको बकाइदा कुरा भइरहेछ। अनि अर्जुन र होपेन्द्र बोगटी मिलिरहेछ भन्ने कुरा मैले थाहा पाएर त्यहाँभित्र जाँदाखेरि मैले भिडियो पनि बनाएँ।
हजुर,
अनि मिल भनेर भने सिधा कुरामा पनि उहाँले मिल भनेर भनिरहनु भएको छैन।
तपाईँको यो सिधा कुरा जनतासँग भन्ने रविजीको बहुचर्चित कार्यक्रम मार्फत तपाईँको यो पीडा, यी सबै कुराहरू मैले पनि हेरेको थिएँ, म पनि संवेदनशील भएको थिएँ। र अब रविजीको विषयमा तपाईँले धेरै भन्नै पर्दैन, इन्द्रको अगाडि स्वर्गको बयान गर्नु हुँदैन। तपाईँ मिडियाका साथीहरू सबैलाई थाहा छँदैछ भलिभाँति। उहाँ यो युगको राजा मिदास जस्तै हुनुहुन्छ, जसले पित्तल छुँदा पनि सुनै जस्तो हुन्छ। एउटा सामान्य न्युजलाई पनि उहाँले ठुलो न्युज बनाउनुहुन्छ। तपाईँको त यो ठुलै न्युज हो, हङ्गामा नै मच्चियो। मैले त्यो सबै तपाईँका पीडाहरू पनि त्यतिखेर देखेको थिएँ, सबै मैले अनुभव गरेको थिएँ। र मलाई अर्जुनजीले फोन पनि हिजो राति पनि गर्नुभएको थियो उहाँले, यो मिस कल सायद होला। अनि अस्ति त उहाँले फोनै गर्नुभयो, अनि त्यो नम्बर मैले सेभ गरेँ। तपाईँसँग बसेर बकाइदा मैले कुराकानी गर्नु छ, तपाईँले मेरो विषयमा पनि के के भन्नुभएछ भन्नुभयो। हेर्नुहोस् अर्जुनजी, कहिले अर्जुन भाइ भनी कहिले अर्जुनजी भनी, अब उमेरले उहाँले बताएअनुसार त अब बुद्धि बङ्गारा आइसकेको बुझिन्छ, तर मैले बुझेसम्म उहाँ अहिले पनि भर्खर टिनेज पार गरेर अगाडि बढिरहनु भएको छ। 57 सालको जन्म भन्ने हामीले बुझेका छौँ। अनि मैले उहाँलाई के भने भने अब तपाईँ अगाडि बढ्नुहोस्, तपाईँप्रति मेरो शुभेच्छा छ, शुभचिन्ता छ र तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्छु र म गाली गलौज गर्दिनँ, तर तथ्य चाहिँ म भन्छु है, दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो भएर तथ्यहरूको आधारमा मैले कुराकानी गर्ने हो। जस्तो यो घटनाको विषयमा पनि मैले बुझेको कुरा के भने अर्जुनजीलाई म भन्न चाहन्छु, अर्जुन भाइलाई, अब यो बाटोबाट नजाउँ, किनभने अङ्गुलीमाल पनि अन्तत बुद्धलाई सिद्धाउन गएको अङ्गुलीमाल बुद्धको चेला बनेर बुद्धम शरणम गच्छामि भन्दै शान्तिको माला जपेर हिँडेको छ। सोलेको गब्बर सिंहलाई बिर्साउने चम्बल घाटीको डाकु पञ्चम सिंह पनि रूपान्तरित भएर आज शान्तिको सन्देश बाँड्दै पश्चातापको आँसु चुहाएर हिँडिरहेको छ। अनि त्यति मात्रै होइन, रत्नाकर डाकु नै वाल्मीकि भएको इतिहास हामीले पढेका छौँ भने यो त साधारण कुरा हो। अर्जुनजीमा रूपान्तरण हुनुपर्छ, अनुसन्धान हुनुपर्छ, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ, निर्दोष एउटा पनि फस्नु हुँदैन, दोषी निर्दोष उम्किनुपर्छ, दोषी फस्नु पर्छ, दोषीलाई सजाय हुनुपर्छ, निर्दोषले क्लिन चिट पाउनुपर्छ। मेरो भनाइ त्यही हो। र मलाई चाहिँ के लाग्छ भने मैले 2-3 दिन यता एउटा किताबको बारेमा भनिरहेको छु कि यो आर्थर कानन डायलको सर्लक होम्स भन्ने कृतिमा यस्तो रहस्यमय पात्रहरू छन् कि तपाईँले हेर्दा एकदम सज्जन जस्ता भित्रभित्रै सडान्दर राक्षस किसिमका शैतान किसिमका मान्छेहरू छन्। अब अर्जुनजी पनि हेर्दा यसो टिनेजर हिरो जस्तो मान्छे, हिरो लुक्स होइन, अब वाकपटुता छ, वाकछल पनि छ। त्यसैले यो अर्जुनजीको ट्यालेन्ट चाहिँ गलत ठाउँमा इस्तेमाल भयो। अब त्यो गुन्डाहरू ट्यापेहरूको सङ्गत त्यो पिण्ड छुटाउनु पर्ने बेलामा उहाँले के के गरिरहनु भएको छ, ठिकै छ। अब तपाईँले आफ्ना कुरा राख्नुभयो। अच्छा, अब हिजोको कुरा छोडौँ, अब अर्जुनजीको विषयमा अब हामीलाई चासो राख्नु पनि छैन, ती विषयलाई धेरै महत्त्व पनि दिनु छैन। अब व्यक्तिगत रूपमा भेट भयो भने यो कुरा म भनौँला। मैले चाहिँ तपाईँलाई यदि तपाईँ अन्यायमा पर्नु भएको छ भने र तपाईँको सबै कुरा सुन्दा तपाईँ त्यसमा पर्नु भएको देखिन्छ, मेरो साथ तपाईँलाई रहन्छ। तपाईँलाई मैले के गर्नुपर्छ, तपाईँलाई मैले कसरी मद्दत गर्नुपर्छ, म त सत्यको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा हर हमेसा उभिन्छु र यो पुण्य गौतम दाईले तपाईँलाई साथ दिन्छ।
यस्तो भइरहेछ अहिले, कस्तो भइरहेछ भने मेरो मुद्दा दर्ता हुन चाहिँ 1 महिना 2 दिन लाग्यो है, 1 महिना 2 दिन लाग्यो।
हजुर
अनि त्यसपछि मेरो बाबाले मलाई उचालेको हो भन्ने कुरा आइरहेछ। उहाँ बिचरा, उहाँ होइन नि त पीडित होइन, म हो, मैले निवेदन दिने म हो।
हजुर।
अनि यत्रो 1 महिना 2 दिनपछि मेरो निवेदन पनि बल्ल दर्ता भयो। अनि त्यसपछि कस्तो भयो भनेपछि मेरो बाबा कालीमाटीमा हुनुहुन्थ्यो कि, अनि त्यहाँबाट रमना बुझ भनेर रातारात रमना बुझ्न लगाइयो होइन। आजभोलि त्रिपुरेश्वरमा पठाइयो, हिजो आज त्रिपुरेश्वरमा हुनुहुन्छ होइन। अनि उनीहरू कस्तो भनेपछि मसँग है प्रमाण छ, मसँग होपेन्द्र बोगटी सरले मिल भनेको,
तपाईँको बुवालाई त्यो घानमा किन हाल्नु बेकारमा? त्यो गलत कुरा हो। तपाईँको बुवा निर्दोष हुनुहुन्छ भन्ने कुरो त यसै पनि प्रमाणित भएको छ। अच्छा, यो कुरा भनौँ।
अनि मसँग प्रमाणहरू छ, होपेन्द्र बोगटी सर बोलेको प्रमाणहरू, मिल भनेको प्रमाणहरू। अनि उहाँले सिधा कुरामा मिल भनेर भनेको छैन भनिरहनु भएको छ होइन।
हजुर हजुर।
अनि खै मेरो केसलाई किन हेरिरहेको छैन? मेरो अहिले अब मुद्दा दर्ता मात्रै भएर भएन नि त, अब मान्छेले ऊ मान्छेहरूलाई पक्राउ पर्ची ल्याउनु पर्यो।
त्योभन्दा माथिल्लो निकायमा जानुभएको छ कि छैन? डिएसपीको लेभलभन्दा माथिल्लो निकाय।
त्योभन्दा माथि गएको छैन के।
तपाईँ स्वयं, तपाईँको पिताजी, तपाईँको बुवा पनि अब यो राज्य प्रशासनमा हुनुहुन्थ्यो, सरकारी नुन खाएको मान्छे, फुली लगाएको मान्छे, त्यसकारण त्यहाँ पहुँच पनि होला। मलाई लाग्छ जुन निकायबाट तपाईँलाई न्याय प्राप्त भएन भन्ने तपाईँलाई अनुभूति भएको छ। मैले त बोगटीजीलाई पनि व्यक्तिगत रूपमा भेटेको छैन, चिनेको छैन, मिडियामा देखेको हुँ, एक सरो चिन्दछु, उहाँले पनि मलाई चिन्नु होला। म व्यक्तिगत रूपमा तथ्य बिना, प्रमाण बिना कहिले पनि फजुल कुरा गर्दिनँ। मैले उहाँको बारेमा सत्य तथ्य नबुझिकन यसै भन्न सक्दिनँ। म उहाँको पनि भलाइ चिताउँछु। तर अब तपाईँलाई इन्साफ चाहिएको छ मेरो विचारमा। अब हुनसक्छ तपाईँ भोलि अनुसन्धान गर्दै जाँदा तपाईँका पनि कमजोरी देखिए भने तपाईँले त्यसमा आत्मालोचित हुनु पर्ला। मेरो पनि कमजोरी हुनसक्छ, मैले अहम मम भन्नै पर्छ, सच्याउनै पर्छ। र जो दोषी छ नि त्यो चाहिँ छुट्नु हुँदैन, उम्किनु हुँदैन, निर्दोष कहीँ कतै फस्नु पनि हुँदैन। मेरो चाहिँ मान्यता त्यो हो। अब मैले के गरौँ त तपाईँको लागि, ल भन्नुहोस्।
अब उनीहरूलाई पक्राउ पुर्जी किन ल्याइरहेको छैन? अनि पुलिसहरूले नै उनीहरूलाई बचाइरहेछ है, उनीहरूले नै बचाइरहेछ, पक्राउ पुर्जी ल्याएको छैन, उनीहरूलाई पक्राउ गरेको छैन होइन।
हजुर
पछि अब को सत्य को असत्य भनेर ऊ कानुनले अब अदालतमा गइसकेपछि त्यहाँ पक्राउ गरिसकेपछि पनि त बुझ्न सकिन्छ नि।
हजुर।
अनि अहिलेसम्म पक्राउ नगर्नुपर्ने कारण के? अब किन हेरे मुद्दा मिलेको मिलिमत हो, पुलिसकै मिलिमत हो, मलाई जहाँसम्म लाग्छ पुलिसकै मिलिमत हो, नत्र भने किन गरिरहेको छैन त?
किन रहेछ त अब तपाईँले के बुझ्नु भएको छ? हजुर। अनि अब तपाईँले यो कुरा सिधा कुरा जनतासँग मार्फत पनि सार्वजनिक गर्नु हो, मिडियामा हङ्गामै मचिएको छ, त्यसपछि पनि कानमा बतास नलागेकै हो त?
हो, त्यसपछि पनि वास्ता गरिरहेको छैन। हिजो गएर डिएसपी साहबलाई भन्दाखेरि भेटेर मैले सोद्धाखेरि चाहिँ होपेन्द्र सरलाई भेट भनेर हिजो पनि होपेन्द्र सरलाई भेट भन्नुभयो उहाँले पनि, पहिला पनि त्यही भन्ने। अनि उहाँ किर्तिपुरमा हालेको मुद्दा दर्ता किर्तिपुरमा भइरहेछ, उहाँ किर्तिपुरको मुद्दा भन्छ चौकी इन्चार्ज नै हो नि त, उहाँको हेर्ने त उहाँको डिएसपी साहबको हातमा छ नि त।
हजुर
अनि उहाँले होपेन्द्र सरलाई भेट भन्नुपर्ने कारण के?
हजुर।
जहिले पनि होपेन्द्र सरलाई भेट, होपेन्द्र सरलाई भेट टेकु गएको थिएँ म।
तपाईँ टेकु जानुभएको थियो? हजुर। अब यसो गरौँला, टेकुमा म पनि भन्ने होला, त्यहाँ मेरो पनि चिनजान भएको व्यक्ति हुनुहुन्छ। हजुर, किर्तिपुर हो?
हजुर, मुद्दा दर्ता।
ए, टेकु होइन, किर्तिपुरमा चाहिँ मेरो त्यस्तो सम्बन्ध के अरे पहुँच छैन, तर पनि बुझ्न सकिन्छ हाम्रै राज्यभित्रको संयन्त्रले काम गरेको हो। अब तपाईँ साँच्चै निर्दोष पीडित हुनुहुन्छ भने तपाईँलाई न्याय त चाहियो नि। What can I do? Everything म तपाईँको लागि गर्न तयार छु। तर यसको मतलब यो होइन कि म तपाईँकै पक्षमा ढल्किएको गोल्टिएको हुँ। म त इन्साफको पक्षमा छु, सत्यको पक्षमा छु, अन्याय विरुद्ध हुन्छु म।
अब उहाँले मान्छे पक्राउ गरिसकेपछि अनुसन्धानले बताउने कुरा हो नि त यिनी कुराहरू। अहिलेसम्म मान्छे किन पक्राउ गरिरहेको छैन त?
हजुर।
किन त काममा के लागेर बस्यो?
ताजुब लाग्छ, आश्चर्य लाग्छ। हेर्नुहोस्, मत्स्य न्याय भनेको के हुँदो रहेछ भने चोरलाई चौतारोमा राखेर फुलमाला लगाउने, अभिनन्दन गर्ने, सिन्दुर जात्रा गर्ने, अनि जो वास्तवमै पीडित छ निर्दोषलाई चाहिँ अनि साधुलाई चाहिँ सुली। मलाई त्यति सन्चो पनि छैन, तपाईँ पनि आफै फेरि दपेडीमा हुनुहुन्छ। हामी यसो गरौँ, भोलि भेटौँ, मलाई तपाईँले फोन गर्नुहोस्, कहाँ दौडधुप गर्नुपर्छ म जाउँला। अब यो टेलिफोनै गरेर यहाँबाट ल यसो गरौँ भनेर दन्दनाएर आदेश दिने कुरा हुँदैन, त्यो पनि एउटा कति प्रभावकारी हुन्छ, आवश्यक पऱ्यो भने त्यो पनि गरौँला। अब मिडियाका साथीहरू पनि साक्षी राखौँला। अब त्यस्तो आवश्यक पर्छ भने अर्जुनजीसँग म पनि कुरा गरौँला, के हो त गाँठे कुरा के हो, सच्चाइ आउनु पर्यो, दुधको दुध पानीको पानी छुट्टिनु पर्यो। मान्छे यहाँ कोही पनि कुना पस्ने स्थिति हुनु हुँदैन।
र कसैलाई पनि उन्मुक्ति हुनु हुँदैन, निर्दोष फस्नै हुँदैन, दोषी उम्किनै हुँदैन। मेरो त मान्यता यही हो। हेर्नुहोस्, किनभने तपाईँलाई म हृदय साक्षी राखेर भन्छु, बिकिनी सिरियल किलर चार्ल्स शोभराज जो कुख्यात अपराधी हो, उसले अहिलेसम्म आफ्नो अपराध कबुल गरेका छैन रे कि, तर पनि त उसले सजाय भोगेको छ। कबुल गर्नु नै ठुलो कुरो होइन, कति अपराधीहरूले गर्दैनन्। यद्यपि कमजोरी हर कसैबाट हुनसक्छ, तपाईँबाट हुनसक्छ, मबाट हुनसक्छ, अर्जुनजीबाट हुनसक्छ, जो कोहीबाट हुनसक्छ। अर्जुन भाइलाई पनि म भन्छु, पढ्नुहोस्, बाटो नबिराउनुहोस्, तपाईँले गर्न सक्ने धेरै काम छ। यस्तो हिसाबले हुटिट्याउले आकाश थाम्छ भने जस्तो गर्नु हुँदैन। आफ्नो सेक्टरमा सिक्का जमाउनु पर्छ, अरूको सेटेलाइटमा प्रवेश गरेर हुँदैन। अहिले म भनौँ न, म इन्जिनियर बन्ने मैले कोसिस गरेँ भने म आफैले आफैलाई बेवकुफ ठहराउँछु क्या। म जे हुँ, म त पिएचडी स्कलर हुँ, पोलिटिसियन हुँ, म त्यो बाटोमा हिँड्ने हो नि त। तपाईँ आफ्नो काममा व्यस्त रहने हो नि त, कि कसो होइन त? अनि तपाईँको आर्थिक कुरा चाहिँ फसाएको छ कि छैन? तपाईँको आर्थिक रकम कलम काहीँ हिनामिना भएको, घपलाबाजी भएको त्यस्तो अवस्था हो कि होइन?
होइन, त्यस्तो चाहिँ छैन होइन। कस्तो
अहिले तपाईँलाई थ्रेट गर्ने, फोन गर्ने, धम्क्याउने, पखलास बर्च्योट भन्ने, तँलाई यसो गरौँला भनेर कसैले अज्ञात तत्त्वहरूले धम्काउने त्यस्तो गरेको छ कि छैन?
त्यस्तो छैन।
पिछा गर्ने,
त्यो मेरो घरमा चाहिँ मेरो पसल वरिपरि चाहिँ दुई तिनजना केटाहरू हिँड्ने, औँला ठटाएर पख भन्ने चाहिँ मलाई हिजो तिनजना आएको थियो बाइकमा होइन, दुईजना थियो।
हजुर,
अनि तिनीहरूले चाहिँ मलाई
कस्ता हुलियाका छन् ती? हाउभाउ कटाक्ष हेर्दा कस्ता देखिन्छन्?
कस्तो अब त्यो पनि हाम्रै एजको, मास्क लगाएको थिएन।
मास्क लगाएर हिँड्छन् कि? चिन्नुहुन्छ अनुहार? के तिनीहरूले कसले तिनीहरूलाई खटाएका ती कसका छौडा जस्तो लाग्छ, कसका सिमे भूमे प्रेत मसान जस्तो लाग्छ?
दुई मलाई त त्यही अर्जुनकै जस्तो लाग्छ, किनभने चाहिँ उसले जो केटाहरूलाई मलाई किडन्याप गर्दाखेरि जो केटाहरूलाई लगिरहेको थियो त्यो केटाहरूलाई पनि उसले रक्सी सक्सी खुवाएर बसालिरहेको थियो त्यति बेला पनि होइन।
अनि यो कुरा तपाईँले स्थानीय प्रशासनमा सूचना दिनुभएको छ कि छैन?
पक्राउ गरेर उनीहरूसँग छानबिन गरोस् न, उनीहरूले नै छोडिरहेछ अनि।
ल यसो गरौँ, आज यो कुरा यहाँ टुङ्गिँदैन। मैले तपाईँको कुरा सुनेँ, वास्तवमा मलाई पनि दुःख लाग्यो। म पीडितहरूको न्यायको पक्षमै लड्ने मान्छे हुँ। पुण्य गौतमको तपाईँलाई पुरापुर साथ हुन्छ। भोलि मलाई फोन गर्नुहोस्, फोन पाऊँ, त्यसपछि के गर्नुपर्ने गरौँला। म अरूसँग नि छलफल गर्छु, यहाँ अरू साथीहरू पनि हुनुहुन्छ होइन। तपाईँ धन्दा नमान्नुहोस्, चिन्ता नमान्नुहोस्।